यसै गरी हाम्रो यो प्रतिष्ठानलाई 2 दिने शिविरमा अहम भूमिका खेल्नुहुने स्वास्थ्यकर्मी सरी गरिमा दयाललाई यो आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तयार हो त। हस्, हामी आसन यस कार्यक्रममा अहम भूमिका खेल्नुहुने हाम्रो फुल टाइम सहयोग गर्ने गरिमा दयाललाई यो सम्मान पत्र ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
असल कुशल स्वास्थ्य कर्मीको रूपमा हेरेको छ है।
हस्, thank you.
प्रगति हुँदै जाओस्।
यसै गरी स्वास्थ्यकर्मी।
र हिजो मात्रै एउटा स्मरण गर्नुपर्ने कुरा, एकजना अचानक चाहिँ बेहोस भएर आउनुभयो यहाँ। उहाँलाई बिल्कुल सेन्सलेस अवस्थामा हुनुहुन्थ्यो। चारजनाले, एकजनाले एक हात, एकजनाले एक हात अनि दुईजनाले दुईटा खुट्टा टेकेर हाम्रो यहाँ शिविरमा पुर्याउनु भयो। र हामीसित न बेडको व्यवस्था थियो, न त्यस किसिमको अब दक्ष जनशक्ति, न कुनै स्रोत साधन थियो होइन। त्यसका बावजुद पनि अब त्यो बेला हाम्रो केटाहरू पनि यहाँ कोही हुनुहुन्न थियो, मतलब कि स्वास्थ्यकर्मी, पुरुष स्वास्थ्यकर्मीहरू पनि कोही हुनुहुन्न थियो। हाम्रो गरिमा नानु मात्रै यहाँ थिएन अनि सुनिता दयाल हुनुहुन्थ्यो। उहाँ दुवैले चाहिँ एउटा साहसका साथ आफ्नो पेसाप्रति जुन किसिमको आत्मविश्वास हुन्छ, आत्मविश्वासका साथ चाहिँ मतलब कि उहाँ को उपचार सुरु गर्नुभयो। र लगभग 10 मिनटको उहाँले अब उहाँको आफ्नो अब मेडिकल जुन किसिमको ज्ञान सिप हो त्यसलाई प्रयोग गरेर चाहिँ 10 मिनटपछि उहाँलाई होसमा ल्याउनु सफल हुनुभयो। तर म त्यहीँ थिएँ, मैले सानो भिडियो पनि बनाउन चाहिरहेको थिएँ, मेरा हातहरू कापिरहेको थिएँ, मलाई यति डर लागिरहेको थियो कि कहीँ केही हुने त होइनन्, अब यिनीहरूले हात हो उहाँहरू चाहिँ मतलब कि हात हालिहाल्नुभयो, हार्ट एट्याक भएको पेसेन्ट छ, केही भइदिए त समस्या होला भनेर फेरि पनि उहाँहरूले आफूमा भएको क्षमता, आफूले आफूमा भएको ज्ञान प्रयोग गरेर उहाँलाई चाहिँ 10 मिनटमा त्यसरी हार्ट एट्याक भएको बिमारीलाई पुनर्जीवन दिने काम गर्नुभएको छ। यस्ता दक्ष चाहिँ स्वास्थ्यकर्मीहरू हामीसित छन्। हामीसित लगभग 14 जनाको स्वास्थ्यकर्मीहरूको टिम छ। हाम्रो फ्यामिली अन्तर्गतकै 14 जनाको स्वास्थ्यकर्मीको टिम छ। र स्वास्थ्यकर्मी 14 जना मध्ये दिनमा एक एक घन्टा खटिने हो भने पनि हामीसित थुप्रो समय छ। त्यसो भएको कारणले अन्य बाहिरी पनि आज 2-3 जना बाहिरी स्वास्थ्यकर्मीहरूले पनि हाम्रो यो शिविरदेखि प्रभावित भएर हामी पनि सेवा गर्छौँ, हामी पनि आछौँ, हामीले पनि चाहिँ सेवा गर्ने मौका दिनुहोस् भनेर मैले नामै नोट गरेको थिएँ। र दुईजना बाहिरका स्वास्थ्यकर्मीहरू आएर पनि हाम्रो लिस्टभन्दा बाहिरका दुईजना अन्य स्वास्थ्यकर्मीहरू हाम्रो काम देखेर एकदमै प्रफुल्लित भएर खुसी भएर उहाँ स्वयं चाहिँ सेवा दिने भावले यहाँ आउनुभयो। र अर्को वर्षको लागि म अब यहाँ मन्दिर व्यवस्थापन समिति लगायत यहाँको स्थानीय सरकार सँग के अपिल गर्न चाहन्छु भने अलि यो सेवालाई स्तरीय कसरी बनाउन सकिन्छ। त्यसरी हार्ट एट्याक भएका पेसेन्टहरू आइहाले, कयौँ यस्ता अब दीर्घरोगी टाइपका बिमारीहरू पनि आइरहेको थिए, अब उहाँहरूलाई हामीले केही त्यस किसिमको सेवा सुविधा दिन सकेनौँ। र उहाँहरूलाई एक किसिमको आशा के रहेछ भने पोहोर साल म मेलौलीमा स्वास्थ्य शिविर लागेको थियो, त्यो अब यो त प्राथमिक उपचार मात्रै हो हामीले भनेको त। स्वास्थ्य शिविर भनेपछि यो बुढापाकाहरूको मानसिकता के जाने भन्यो भने हामी दीर्घकालीन रोगीहरूलाई पनि औषधि पाउने हो कि भन्ने किसिमको मानसिकता जाने भयो। यसपटक धेरैजसो त्यस्ता दीर्घरोगीका बिमारीहरू आए। हामी त्यो कोर्डिनेसन गर्नेछौँ अर्को वर्ष कुनै एउटा विशेषज्ञ डाक्टर राखेर पनि, अब यदि नगरपालिकाको सहयोग भयो भने कुनै औषधि व्यवस्थापन गर्न सक्यो भने कमसेकम बुढापाका मान्छेहरू मेलामा आएर पनि स्वास्थ्य सेवा लिन पाउने यस किसिमको मेलौलीमा चाहिँ मेला लाग्छ भन्ने किसिमको सन्देशले चाहिँ यो मेलौली नगरपालिकाकै एउटा गरिमा बढाउनेछ, मन्दिर व्यवस्थापन समितिको गरिमा बढाउनेछ।